नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 37। मारीच रावणलाई रामसँग विरोध नगर्नु भनेर अनेक तरहबाट सम्झाउँछ। राक्षस राजको यो कुरा सुनेर वाक्यको अर्थ बुझ्नमा चतुरो महातेजस्वी मारीच उसलाई भन्न लाग्यो, हे राजन, मिठो कुरा गर्ने अर्थात् मुख हेरेर कुरा गर्ने मानिस धेरै नै भेट्टाइन्छ। सुन्नमा नराम्रो लाग्ने तर हित गर्ने कुरा भन्ने र सुन्ने मानिस बहुतै कम पाइन्छ। इन्द्र र वरुण जस्ता पराक्रमी तथा सबै गुणले सम्पन्न भएका रामलाई निश्चय तिमीले चिनेका छैनौ, किनकि गुप्ती दूत त तिम्रा छँदै छैनन् र तिमी चञ्चल स्वभावका पनि छौ। रामसँग विरोध गर्नाले के सबै राक्षसहरूको कल्याण होला त? कहीँ यस्तै नहोस् कि रामचन्द्रले रिसाएर संसारमा एउटा राक्षस पनि बाँकी नराखुन्। सीता तिम्रो नाश पार्न त जन्मेकी होइनन्। यस्तो नहोस् कि सीताले गर्दा तिमीले ठुलो आपत्तिमा पर्नु परोस्। कहीँ यस्तो नहोस् कि तिमी जस्तो मनपर्दो गर्ने र कसैको दबाव नभएको राजा पाउनाले यो लङ्कापुरी समस्त राक्षसहरूको साथसाथै नष्ट भइजाओस्। तिमी जस्तो मनपर्दो गर्ने पापी विचार भएको मूर्ख राजाले आफ्नो, आफ्ना बन्धुवर्गको तथा राज्यको समेत विनाश पार्दछ। रामचन्द्रलाई बाबुले निकालेका होइनन्। यिनी मर्यादाको उल्लङ्घन गर्ने लोभी दुष्ट स्वभावका र क्षत्रिय कुलका कलङ्क केही पनि होइनन्। यिनमा धर्म र गुण नभएको होइन। आफ्नो आमाको आनन्दलाई बढाउने यिनको स्वभाव त्यसो छैन। प्राणीको कुभलोपट्टि होइन कि सबैको भलो गर्नमा यिनी सदा तत्पर रहन्छन्। आफ्ना सत्यवादी पितालाई कैकेयीद्वारा ठगिएको देखेर यिनी उनको सत्यको रक्षा गर्नको निम्त वनमा आएका हुन्। कैकेयी र पिता दशरथलाई खुसी पार्ने मनसायले राज्य र राज्य सम्बन्धी भोगहरूलाई त्याग गरी दण्डक वनमा आएका हुन्। हे भाइ, रामचन्द्र कडा स्वभावका छैनन्, मूर्ख र अजितेन्द्रिय पनि छैनन्। तिमीले झुटो कुरा सुनेछौ। यस्तो कुरा भन्न तिमीलाई मुनासिब पर्दैन। रामचन्द्र साक्षात धर्मका मूर्ति हुन्। यिनी सज्जन र सत्य पराक्रमी छन्। जसरी इन्द्र सबै देवताहरूका राजा हुन्, त्यसै गरी यिनी पनि सबै लोकका राजा हुन्। यिनी आफ्नो तेजले सीताको रक्षा गरिरहेका छन्। तिमी कुन प्रकारले यस्ती सीताको हरण गर्ने इच्छा गर्दछौ? यिनलाई बलजबर्ती हरण गर्ने इच्छा गर्नु र सूर्यको किरणलाई हातले समात्न खोज्नु बराबर हो। राम बल्दो आगो समान छन्, बाण यिनका ज्वाला हुन्, धनु र तरबार दाउरा हुन्। यस्तो पार गर्न नसकिने रामरूपी अग्निमा तिमी कसरी प्रवेश गर्लाउ? राम यमराज समान छन्। धनु यिनको बाहिराखेको बल्दो मुख हो, बाण यिनको ज्योति हो। धनुबाण धारण गर्ने यिनी कठोर र शत्रु सेनालाई ध्वस्त पार्ने हुन्। तिमी आफ्नो राज्य सुख तथा आफ्नो प्यारो ज्यानको आशा मारेर किन उनीनिर जान खोज्दछौ? यिनको तेजको तुलना गरी साध्य छैन। यिनकी स्त्री सीतालाई हरण गर्ने सामर्थ्य तिमीमा छैन, कारण यिनी वनमा सदा रामको धनुद्वारा रक्षित भएर रहन्छन्। सिंहको जस्तो छाती भएका नरसिंह रामचन्द्रकी सदा आफ्नो मन अनुसार चल्ने यी सीता आफ्नो प्राणभन्दा पनि बढ्ता यिनलाई प्यारी छन्। बल्दो आगोको ज्वाला जस्ता तेजस्वी रामचन्द्रकी प्यारी तरुणी अवस्थाकी यी सीतालाई हेर्ने कसैको तागत छैन। हे राक्षसका राजा रावण, यस्तो निरर्थक उद्योग गर्नाले तिमीलाई के फल मिल्दछ? जुन बखतमा रामले तिमीलाई युद्धमा देख्नेछन् त्यही बेला आफ्नो अन्त हुने सम्झिराख। आफ्नो जीवन सुख तथा दुर्लभ राज्यको रक्षाको लागि विभीषण तथा अरू जम्मै धर्मात्मा मन्त्रीहरूसँग सल्लाह गरेर आफ्नो गर्नुपर्ने कामको निर्णय गरिहाल। गुण र दोषको विचार गरी राम र आफ्नो बलको सम्झना राख। रामको बलको अगाडि आफ्नो बललाई मिथ्या जानी तिमीले चुप लाग्नमै श्रेय छ। यसैमा तिम्रो कल्याण छ। मैले तिम्रो भलोको निम्ति जो कडा वचन भने यसमा मलाई क्षमा गर। हे निशाचर राज, मेरो विचारमा त कोसल राजपुत्र रामसित तिमीले युद्ध गर्नु बिल्कुलै उचित छैन। फेरि पनि तिम्रो भलो हुने म केही योग्य कुरा भन्दछु, सुन।